नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहत रहेको सहरी योजना आयोगका नवनियुक्त पदाधिकारीहरूलाई काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका मार्फत गठित सहरी योजना आयोगका नवनियुक्त पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उपाध्यक्ष एक सहित अन्य 5 सदस्यहरूले बिहिबार सभागृहमा आयोजित कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्य मार्फत पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहण गर्नेहरूमा उपाध्यक्ष डाक्टर सरोज बस्नेत, सदस्यहरू सजीव शाक्य, त्रिरत्न मानन्धर, गुजेश्वरी श्रेष्ठ, मनोराजा रञ्जित र डाक्टर कीर्ति कुसुम जोशी हुनुहुन्छ।
अधीनमा रही मुलुक काठमाडौँ महानगरपालिका र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
पदाधिकारीहरूलाई शपथ खुवाउनुहुँदै महानगरका प्रमुख शाक्यले नवनियुक्त सदस्यहरूको योग्यता र विज्ञताले महानगरको काम कारबाही अझ सशक्त ढंगले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। आयोगले महानगरको विकल्प नभई सहयोगीको रूपमा काम गर्ने र यसमा सदस्यहरूले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो।
अब योजना आयोगले सबै योजनाहरू बनाइदिने र काम गर्न सजिलो बनाइदिने किसिमको हामीले विश्वास गरेका छौँ। हिजो पनि केही सहज भएको थियो, अब यसलाई बिस्तारै अझ पूर्णता पाएको छैन। हामीले कानुन अनुसार अझ विभिन्न विधाका 4 जना राख्न बाँकी छन्, अझ सहायक विज्ञको रूपमा केही राखिन्छ, कर्मचारी व्यवस्था पनि छन्। त्यसको लागि अझ सहर योजनाको लागि अब एउटा कार्यालयकै व्यवस्था पनि गर्नुपर्ने स्थिति छन्। जे जस्तो अवस्थामा छ सबै पूर्ण भइसकेपछि गरौँ भन्ने भने जे जस्तो अवस्था छ त्यही धरातलमा उठेर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अप्ठ्याराका बिचमा पनि सुनौलो सपना देखेर हामी अगाडि बढिरहेका छौँ। त्यस सपनालाई साकार पार्नको लागि हामी सबै आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्नेछौँ।
आयोगले योजनाहरू निर्माण गरी महानगरको कार्यमा सहजता थप्ने र महानगरले पनि यसको सञ्चालनमा सहजीकरण गर्ने प्रमुख शाक्यले बताउनुभयो। दुवै पक्षबीच सहकार्य र समन्वय कायम गरी अघि बढ्न सके महानगरको निर्दिष्ट लक्ष्य हासिल हुने उहाँको भनाइ थियो।
तपाईँले निष्पक्ष रूपमा स्वतन्त्रपूर्वक रूपमा सिङ्गो महानगरलाई अब मेरो जिम्मेवारीमा आएको छ है, सबै तपाईँले म पनि मेयर हुँ, म पनि वडाध्यक्ष हुँ, म पनि वडा सदस्य, म पनि यहाँको हाकिम हुँ भनेर तपाईँले सोचिदिनुहोस्, मनमा त्यो राख्नुहोस्। मै हुँ, मैले गर्नु, म पनि मेयरै हुँ भने तपाईँको मनमा रहनु। हामीले काम गर्यो भने मेयर पनि सफल हुन्छ, जनप्रतिनिधि पनि सफल हुन्छ, कर्मचारी पनि सफल हुन्छ। हामीले काम गर्न सकेनौँ भन्ने त्यो हुन्छ। अहिले तपाईँहरूले पाउने भनेको आर्थिक भन्दा पनि एउटा मान, एउटा मेयर र हाम्रो अनुरोधलाई तपाईँले मानेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूप्रति म धेरै धेरै आभारी छु र तपाईँहरूलाई काम गर्ने माहौल बनाइदिने हामी तर्फबाट जनप्रतिनिधि कर्मचारीबाट हामी त्यो सहयोग हुनेछ।
कार्यक्रममा महानगरका प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्कीले महानगर र आयोग समन्वयात्मक ढंगले अघि बढ्ने र आयोगका काम मार्फत सुधारको संकेत भेटिने विश्वास व्यक्त गर्नुभयो।
यहाँहरूको यो 3 वर्षको जुन पदावधि समय छ यो चाहिँ सफलताको भन्ने म चाहिँ कामना गर्छु। निश्चय पनि काठमाडौँ महानगरपालिका र सहरी योजना आयोगको चाहिँ बिचमा चाहिँ जुन सम्बन्ध अब हामीले राख्नुपर्छ यो एकदम तपाईँ र हामी बिचमा बसेर उठेका कुराहरूलाई चाहिँ हामी काठमाडौँ महानगरपालिका तर्फबाट जुन अब सहजीकरण गर्नुपर्ने विषय छ यसमा म चाहिँ यहाँहरूलाई कुनै पनि कमी हुन चाहिँ म चाहिँ दिने छैन। यहाँले ल्याएको योजनाहरू चाहिँ को बारेमा पनि काठमाडौँ महानगरको चाहिँ पालिकाले लागू गर्नमा कुनै पनि कमी कमजोरी चाहिँ हुन दिन्न भन्ने म पनि यहाँ चाहिँ प्रतिबद्धता चाहिँ व्यक्त गर्न पनि चाहन्छु।
शपथ ग्रहण पश्चात नवनियुक्त उपाध्यक्ष डाक्टर बस्नेतले आफ्नो विज्ञता र अनुभवलाई आयोग मार्फत महानगरको हितमा प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस अघि पनि आयोगको सदस्य सचिवको पदमा रहेर काम गरेकाले सोको अनुभवले अझ प्रभावकारिता थपिने उहाँको भनाइ थियो।
विभिन्न डेभलपमेन्ट पार्टनर्सहरू, विकास साझेदारहरू संस्थाहरू जस्तो एडिबी, वर्ल्ड ब्याङ्क, केएफडब्लु, जीआइजेड जस्ता संस्थाहरूसँग आबद्ध रहेर विभिन्न प्रोजेक्टहरूमा काम गरेँ र काठमाडौँ महानगरपालिकामा सिडिआइए भन्छ, City Development Initiative for Asia भनेर त्यो बेलामा केदारबहादुर कार्की सर हुनुहुन्थ्यो प्रमुख कार्यकारी अधिकृत। उहाँको बेलामा 2009मा हामीले एडिबीको प्रोजेक्टमा त्यो टिममा as a deputy team leader म काम गरेको थिएँ।
त्यस्तै नवनियुक्त सदस्यहरूले आफ्नो शैक्षिक पृष्ठभूमि र कार्य अनुभवको बारेमा परिचय दिँदै महानगरको स्तर उन्नतिमा यसको प्रयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफूहरू महानगरकै स्थानीय बासिन्दा भएकाले महानगरसँग सम्बन्धित काम गर्न थप सजिलो हुने उहाँहरूको भनाइ थियो।
हजुरको चाहिँ सहयोगले गर्न सक्ने र आफूले गर्न सक्ने सम्पूर्ण काममा चाहिँ मैले चाहिँ दत्तचित्त भएर चाहिँ काम गर्ने हजुरलाई म एउटा यो प्रमिस पनि गर्छु।
अहिले मेरो नियुक्तिमा पनि मलाई दिएको जिम्मेवारी भनेको यही संस्कृति, सम्पदा र पर्यटन नै हो र यो क्षेत्र मैले पहिलेदेखि काम गरिआएको क्षेत्र भएको हुनाले यसमा मैले केही चाहिँ काम गर्न सकौँला भन्ने चाहिँ मलाई लागेको छ।
म जहिले पनि के भन्छु त भन्दाखेरि सुरुवात सम्भव, परिवर्तन सम्भव छ, सुरुवात आफैबाट सानो सुरुवात गरेर केही सफलता हासिल गरेको मैले चाहिँ महसुस गरेको छु र आगामी दिनमा पनि मेयर साहबको र हामी सबै नगरवासीहरूको एउटा चाहनालाई राम्रो गर्नको लागि मैले सक्ने मसँग भएको क्षमतालाई भरपुर उपयोग गर्नेछु भन्ने चाहिँ मैले यहाँहरूसँग समक्ष चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यो 28 वर्षको दौरानमा मैले आर्जन गरेको जुन अनुभव, मेरो योग्यता र अनुभवलाई मैले पूर्ण रूपमा चाहिँ यो जुन सहरी विकास सिबिसीमा चाहिँ मैले लगाउन सक्छु र यो जुन हाम्रो साथीहरूसँग मिलेर महानगरपालिकालाई चाहिने किसिमले चाहिँ सेवा गर्न सक्छु भन्ने म मेयर साहबलाई, साथीहरूलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु।
कार्यान्वयनकै तहमा चाहिँ गएर केही योगदान गर्ने एउटा अमूल्य मौका अहिले पाएको छु र यो मौकालाई म चाहिँ एकदमै एप्रिसिएट गर्छु र यो मौका दिनुभएकोमा मेयर साहब र उपाध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिँदै यो सहरी योजनाको सम्बन्धमा जुन मैले पढेर आएँ, मैले काम गरिरहेको विषय, यही विषयमा चाहिँ जे जति अनुभव र विज्ञता मैले हासिल गरेको छु त्यो चाहिँ म यो सहरी योजना आयोगको चाहिँ सदस्यको रूपमा मैले यसलाई सदुपयोग गर्छु र यहाँ सबैको सहयोग चाहिँ प्राप्त हुनेछ भन्ने मैले आशा गरेको छु।
उपाध्यक्ष डाक्टर बस्नेत सहित सदस्यहरू शाक्य, रञ्जित र डाक्टर जोशी इन्जिनियरिङ क्षेत्रका विज्ञ हुनुहुन्छ। त्यस्तै मानन्धर इतिहासमा र श्रेष्ठ सामाजिक परिचालन सहितका सामाजिक कार्यका विज्ञ हुनुहुन्छ। महानगरपालिकाको समृद्धि एवं सन्तुलित र दिगो विकासको कार्यलाई तीव्रता दिन आवश्यक सहयोग र सहजीकरण गर्ने विशिष्टकृत निकायका रूपमा एक आयोग गठन गर्ने उद्देश्य सहित सहरी योजना आयोगको गठन गरिएको हो। काठमाडौँ महानगरपालिका सहरी योजना आयोग गठन तथा सञ्चालन कार्यविधि ऐन 2075 अनुसार गठित यस आयोगका पदाधिकारीमा महानगरका प्रमुख अध्यक्ष, उपप्रमुख, आमन्त्रित सदस्य र विभिन्न क्षेत्रमा योगदान पुर्याउने विज्ञहरू यसका सदस्य हुने व्यवस्था गरिएको छ। त्यस्तै आयोगको उपाध्यक्षमा कार्यपालिकाबाट नियुक्त गरिएको व्यक्ति रहने व्यवस्था गरिएको छ। यसैगरी आयोगका सदस्यहरूमा प्रमुखबाट नियुक्त कम्तीमा एकजना महिला गरी 9 जना व्यक्ति रहने प्रावधान छ। आयोगको सदस्य चयन गर्दा आर्थिक मामिला, यसैगरी सामाजिक, सांस्कृतिक, पर्यटन, सम्पदा तथा पुरातत्वका क्षेत्रमा विज्ञता हासिल गरेको हुनुपर्नेछ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात, सूचना तथा प्रविधि, सार्वजनिक प्रशासन, सुशासन तथा व्यवस्थापन, मानव संसाधनका क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति पनि चयन गर्न सकिनेछ। यसैगरी सहरी विकास तथा सहरी योजना, कानून, स्वास्थ्य तथा वातावरण, शिक्षा तथा सहकारी वा अन्तर्राष्ट्रिय मामिलाका क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिलाई पनि सदस्य मनोनित गर्न सकिनेछ। सोही व्यवस्था अनुसार उहाँहरूलाई महानगरका प्रमुख मार्फत सदस्यमा चयन गरिएको हो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध, काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।